What's up guys, welcome to my YouTube channel MLC भ्लगमा यहाँहरूलाई स्वागत छ हैन। जतिजना पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णले सब्स्क्राइब गरेर लाइक कमेन्ट गर्नुहोला। यसका साथसाथै केही कमी कमजोरी भएमा सुझाव सल्लाह पनि दिनुहोला। हजुरहरूको तिहार कस्तो भयो, छठ कस्तो भयो है? अब तिहार छठ मनाउन त फेरि एक वर्ष पर्खिनै पर्ने हुन्छ, अर्को वर्ष मात्रै होइन। र म गाउँबाट मेन महेन्द्र राजमार्गतर्फ आइसकिसकेको छु है। अनि आज म तपाईँहरूलाई लिएर जाँदैछु उर्लाबारी चोकदेखि अलिकति मासतिर जुन हाम्रो मधुमल्ला स्ट्यान्ड छ, त्यो मधुमल्ला स्ट्यान्डलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाले होइन अर्को ठाउँमा व्यवस्थापन गर्ने काम भइरहिरहेछ। र त्यहाँनिर के के काम भइसकिसकेको छ त भन्ने कुराहरू मलाई यहाँहरूमाझ म यही मेरो एमएलसी भ्लग को तर्फबाट जानकारी गराउनेछु। ल ल स्वागत छ। अघि भर्खरै मैले हजुरहरूलाई यो उर्लाबारीमा चाहिँ होइन यो मावा खोलाको छेउमा अब बस स्ट्यान्ड खोल्न गइरहिरहेछ भन्ने जानकारी गराएको थिएँ। यहाँ चाहिँ यो चाहिँ शौचालय रहेछ। अब खुल्न चाहिँ कहिलेदेखि खुल्छ, बनाएको चाहिँ निर्माण कार्य चाहिँ धेरै भइसकिसक्यो होइन। यो शौचालय रहेछ, यता बस सस बिसाउने होला। र बिचमा यहाँ चाहिँ एउटा घर पनि निर्माण हुँदैछ, भवन होइन। अब त्यसको दृश्य चाहिँ यस्तो खालको रहेको छ है। अनि टक्क त्यो बिसाउने सिसाउने होला, बस सस आउने जाने होला। र हाम्रो उहाँ मेरो ठ्याक्कै अगाडि हिँड्दै हुनुहुन्छ सुमन श्रेष्ठ ब्लग, उहाँ एकदमै मेरो मित्र पनि हुनुहुन्छ। हामी पहिला सँगै यहाँ उर्लाबारीको राधिका हायर सेकेन्डरी स्कुलमा पढेको हो। उहाँको पनि भ्लग छ सुमन श्रेष्ठ भ्लग, र उहाँलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र जुन पहिला त हाम्रो उर्लाबारीमा बजार लाग्थ्यो नि, हो त्यो बजार चाहिँ अहिले सरेर यहाँनिर आएको छ। बजार व्यवस्थापन समितिले रोडमा धेरै भिडभाड भयो, रोडै जाम भयो नि त अब भनेर चाहिँ अहिले तत्कालको लागि चाहिँ सारेर यहाँ ल्याइदिएको छन् होइन। अब अनि यस्तो छ अब नयाँ बस स्ट्यान्डको भ्यू चाहिँ, बजार लाग्ने ठाउँ चाहिँ यही हो है। ल गाइज, कता हौ सुमन, कता हौ? नुहाउनु पर्छ है क्या हो गएर
माथि राम्रो उनीहरू यो पारिपट्टि
माथि कता? पारिपट्टि सबै झ्याङै झ्याङ छ यतापट्टि। अनि
जङ्गल, ए त्यहाँ जङ्गल जग्गा त्यहाँ हेरेर सुन न, त्यहाँ अलिकति जग्गा थियो कि धेरै भयो त्यो नगएको हेरेर।
ल यो चाहिँ हाम्रो उर्लाबारी बजार लाग्ने ठाउँ। ल ल जाउँ न त, यहाँ साथीको पनि जग्गा छ अरे, अलिकति हेरेर आउँदैछौँ। ल यति भन्दै होइन आजको भिडियो भ्लगलाई चाहिँ यहीँनिर मैले टुङ्गाएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बजार क्षेत्र, शुक्रबारे बजार, शुक्रबार चाहिँ यहाँ बजार लाग्छ हाम्रो होइन।
हट पनि राम्रो हुने रहेछ त यार।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।